यसको लागि चाहिँ विशेष गरी ध्यान दिने पर्ने कुरा के छ, अहिले तपाईँको गर्मी छ, अहिले के भने नर्मल्ली पनि तपाईँ 32 डिग्री छ नि त, 30-32 डिग्री छ।
उम्, उम्,
यसलाई चाहिँ एकदम त्यो हिट नहुने गरेर दुई साइडमा हावा खोलिदिने, फेरि पानी पऱ्यो भने बन्द गर्ने।
उम्, उम्।
त्यो पानी पऱ्यो भने किन बन्द गर्नुपर्छ भन्दाखेरि तपाईँको बाहिरको ओस लिन्छ कि च्याउले, पानी त्यो मोइस्चर लिन्छ।
ए,
नमस्कार, मेरो नाम चाहिँ दावा छिरिङ लाप्चा, मेरो घर चाहिँ इलाम जिल्ला रोङ गाउँपालिका 3 हो होइन। अब यो च्याउ खेतीमा लागेको लगभग 64-65 सालदेखि हो। म चाहिँ यसरी च्याउमा ठेक्का लिएर काम गर्ने गर्छु। अनि त्यसपछि अनि अलिअलि रोजगारको उसमा भनौँ न, त्यस्तो धेरै त इन्कम त हुँदैन विदेशमा जस्तो त, जे होस् विदेशमा भन्दा अलि ठिकै हुन्छ भनौँ न। अब अर्काको देशमा खुन पसिना बगाउनुभन्दा आफ्नै देशमा यसो केही गरौँ न भनेर चाहिँ यसो अरूको कामसाम दिएर ठेकासेका गर्ने, यसो घर परिवार घर खर्च चलाउने चाहिँ हुन्छ भनौँ न।
भनेको यहाँ महिनामा कति जति बेच्नुहुन्छ च्याउ उत्पादन गरेर?
च्याउउत्पादन गरेर त अब डल्ला कति हाल्न सक्यो त्यो अनुसार हुन्छ।
डल्ला भनेको चाहिँ यो हो।
डल्ला भनेको यो तपाईँको यसलाई चाहिँ यो तपाईँको च्याउको बिउ रोपिन्छ।
अनि यसमा चाहिँ च्याउ रोप्नुहुन्छ तपाईँले?
यो चाहिँ सुरुमा चाहिँ तपाईँको पराल काटेकै तयारी अवस्थामा पराल आउँछ।
उम्,
पराल आइसकेपछि तपाईँको यहाँ अब ठिक्क अब हुन्छ नि, अब मङ्सिरदेखि त पराल धान काट्न सुरु हुन्छ। मङ्सिरदेखि काट्न सुरु गरेको तपाईँको मङ्सिर पुस, लगभग पुसबाटै सुरु हुन्छ च्याउ खेती त। पुस 15 गते चाहिँ राष्ट्रिय च्याउ दिवस मनाइन्छ।
उम्,
जे होस् पुसमा बढी च्याउ हाल्ने भएर चाहिँ राष्ट्रिय दिवस त्यो च्याउको दिवस मनाइन्छ, च्याउ दिवस मनाइन्छ क्या। अनि यसमा चाहिँ तपाईँको सुरुमै पराल काटेको अलरेडी हुन्छ। यो पराल भनेको तपाईँको 1.5 इन्चीको साइजमा काटेको हुन्छ, मेसिनले अलरेडी काटेर आएको हुन्छ उतैबाट।
उम्,
अनि त्यसपछि यसलाई चाहिँ तपाईँको ठिक्क ठिक्क साइजमा काटेर ल्याएर उतैबाट बोरामा भरेर, यही ल्याएर चाहिँ बोरामा भर्ने, बोरामा भरेर चाहिँ अनि यसरी पखालिन्छ, शुद्ध गरिन्छ।
उम्।
यसमा लगभग तपाईँको होला 450को डल्ला सिलिन्डर होला क्या लगभग।
यसमा यो चाहिँ यसलाई चाहिँ डल्ला भन्नुहुन्छ? योमा रोपिसके हो?
यसलाई चाहिँ डल्ला यसमा रोपिसकेको बिउ अलरेडी हालिसकेको हामीले। यो चाहिँ स्टेप बाई स्टेप हुन्छ क्या, यो 4 स्टेप 5 स्टेप बिउ हालिन्छ।
ए, अँ,
अनि यसलाई टाइट गरेर हावा फालेर यसलाई पन्चिङ गरेर यसको अक्सिजन दिने हिसाबले गरेर यसरी झुन्डाइन्छ।
उम्,
कामदार मात्रै हो म चाहिँ है। मैले चाहिँ यो लगभग 65 सालदेखि म काठमाडौँमा च्याउ खेती गर्थेँ, यसरी नै काम अरूको ठेक्का लिएर जिम्मा लिएर।
उम्,
अहिले चाहिँ म यो पाल्पा छु। तपाईँको म थुप्रै ठाउँ घुमेको छु कि, लगभग नेपालको थुप्रै जिल्ला घुमेको छु कि, पश्चिम दाङ घोराइसम्म पुगेर आएको छु कि ए च्याउ उत्पादनको सिलसिलामा।
उम्। भनेको च्याउको लागि चाहिँ धेरै ठाउँ यो च्याउ उत्पादनै सिलसिलामा। भनेको 65 सालदेखि तपाईँ चाहिँ च्याउ उत्पादनमै हुनुहुन्छ?
विदेश नगएर यतै अब यसो आफूलाई केटाहरूलाई यसो गाउँघरको केटाहरू बोलायो, रोजगार सोजगार दियो।
कतिजनालाई जागिर दिनुभएको छ?
जागिर त अहिले त्यही 8-10 जना छन्, 8-10 जना छन्।
ए,
अब अरू बेला चाहिँ अब टन्नै हुन्छ, 20-25 जनै हुन्छ।
यो बजार चाहिँ कहाँ कहाँ जान्छ यहाँबाट तपाईँको कुन कुन ठाउँ?
बजार चाहिँ अहिले चाहिँ यही पाल्पा हो, पाल्पा र तपाईँको बुटवल जान्छ हाललाई चाहिँ।
उम्, उम्,
सुरुमा चाहिँ यो पराल अलरेडी काटेर आएको हुन्छ होइन, पराल यसरी तराई अथवा यतैतिर पार्ने परालहरू भेला पारेर उनीहरू काटिन्छ मेसिनले।
अँ, कति? अँ,
मेसिनले काटेर तपाईँ यसरी बोरामा भरेर ठिक्क खोकुलो खोकुलो साइजमा पानी पखालिने हिसाबले यही तरिकाले होइन, पखालेर त्यहाँ तपाईँको लगभग म्याक्सिमम् 2 घन्टाभन्दा अलिक बढी नै तर्काएर पानी नआउने गरेर पानी तर्काएर अनि त्यसरी ढाकेर घामबाट अलिकति
उम्, उम्। यो पखाल्ने चाहिँ के को लागि? यहाँ बाहिर के कीटाणुहरू?
पखाल्नको लागि यहाँ अब माटोहरू हुन्छ होइन, माटो फोहोरहरू हुन्छ, त्यो पखाल्नुको लागि हो, त्यो शुद्ध गराएको भनौँ।
उम्, यहाँ पखाल्ने?
यहाँ पखाल्ने, यहाँ राखेको लगभग 2-3 घन्टा राखिसकेपछि यहाँ स्टिम गर्ने।
उम्,
यहाँ तपाईँको भित्र ड्रममा तपाईँको जाली हुन्छ है, जाली हुन्छ, सेम मोमो पकाए जस्तै हो कि, यसरी गरिन्छ।
उम्, अँ,
अनि ड्रममा तपाईँको कति आफूले खाँद्न सकिन्छ, 50-60वटा बोरा, यसलाई हावा टाइट लिक नहोस् भनेर यसरी गरिन्छ।
उम्, ए,
अनि यो बाफ आएको चाहिँ तपाईँको लगभग 2 घन्टा 2.5 घन्टामा चाहिँ यसरी च्याउ जे होस् पराल पाक्यो भनेर चाहिँ मगमग बास्ना आउँछ क्या।
उम्, ए, अनि बास्ना आएपछि थाहा पाउनुहुन्छ?
एकैछिन बास्ना आएपछि ल पराल पाक्यो है भनेर हुन्छ कि।
ए,
जस्तो यो आज पराल यो पाक्यो, आज पाकिसकेपछि तपाईँ भोलि मात्रै प्याकिङ हुन्छ, आज त प्याकिङ हुँदैन।
उम्,
आज चाहिँ किनकि तातो हुन्छ नि त यो पराल, यो तातो पराल प्याकिङ गरेपछि त बिउ खाइदिन्छ, बिउमा समस्या हुन्छ।
उम्, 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 उम्,
बिउ त तपाईँको उतैबाट ल्याबबाट तयारी अवस्थामा आउँछ बिउ, होइन, त्यो तयारी अवस्थामा आएको बिउलाई चाहिँ यो तातो परालले खाइदिन्छ। यसलाई चाहिँ हल्का मन तातो बनाएर होइन, अनि मात्रै प्याकिङ गर्ने हो।
यो चाहिँ यहाँबाट स्टिम गरिसकेर रेडी गरेर राख्नुभएको।
रेडी गरेर यो चाहिँ रेडी हो। यो चाहिँ भोलिको लागि मात्रै हो क्या, यो
अब यसलाई चाहिँ भोलि फेरि डल्ला पार्नुहुन्छ।
भोलि डल्ला पारिन्छ। त्यसरी नै अघि देखाए जस्तै नि। यहाँबाट चाहिँ तपाईँको स्टिम गरेर ल्याएर यसरी डल्ला पारिन्छ। यो डल्ला पारेर चाहिँ तपाईँको यसरी डोरीमा झुन्ड्याइन्छ क्या। अब जस्तो यो साइडमा चाहिँ चारवटा झुन्ड्याइयो यहाँ चाहिँ होइन, यहाँ चारवटा झुन्ड्याइयो, बिचमा चाहिँ पाँचवटा झुन्ड्याइयो, यसरी नै गरिन्छ। अब यो चाहिँ छाप्रा पनि तपाईँको यो चाहिँ गोलोवाला छाप्रो, अर्को नमस्तेवाला छाप्रो पनि हुन्छ क्या।
ए, गोलो र नमस्तेमा के फरक हुन्छ?
गोलो र नमस्तेमा उस्तै हो, जे गर्मी ठाउँको लागि चाहिँ नमस्ते छाप्रो उपयुक्त हुन्छ, जाडो ठाउँको लागि चाहिँ यो पहाडको लागि चाहिँ गोलोवाला छाप्रो, यसलाई चाहिँ इन्द्रेणी छाप्रो भन्छ क्या।
ए ए अनि
यसको साइज चाहिँ तपाईँको लगभग लगभग यो छाप्राको 28 फुट लम्बाइ, चौडाइ 20 फुट जति हुन्छ क्या।
ए अनि यहाँ चाहिँ कतिवटा छाप्रा छन् दाजु?
यहाँ अहिले 27वटा छाप्रा छ।
27वटा छाप्रा। लगभग महिनामा कति जति च्याउ उत्पादन हुन्छ?
महिनामा 27वटा छाप्रा हाल्यो भने त्यो त तपाईँको लगभग हुन्छ एकचोटिमा। अब राम्रैसँग राम्रै बिउ फल्यो यताउता, राम्रै बिउ राम्रै कल्चरको बिउ हाल्यो भने दिनमा 150 झोलासम्म निक्लिन्छ क्या।
अनि यसको बजारको लागि केही समस्या छ कि जति पनि कट्छ?
बजारको लागि त अब यस्तो हुन्छ नि त, बिचौलिया हुन्छ बिचमा। अब जस्तै यहाँबाट हामी किसानले उत्पादन गरेर लिएर गयो बजारसम्म, बजारसम्म उत्पादन गरेर लिएर तिनीहरू कमिसन खाएर बेच्ने हुन्छ क्या। अब जस्तो किलोमा 20 रुपियाँ 50 रुपियाँ खाइदिन्छ क्या उनीहरूले, किसान त घाटामै हो नि।
ए हो।
यो चाहिँ तपाईँको लगभग लगभग 10 दिन बराबरको बल हो क्या। अब यो यसरी बल पुरा सेतो यो ढुसी फैलिरहेछ।
अनि यसलाई काटिदिनुहुन्छ?
यो अब यसलाई पुरा तयार भएर यहाँ जस्तो बिरुवाहरू देखिन थाल्यो, यसरी टुसा देखिन थाल्यो भने यसलाई सर्लक्क पखालेर
अनि यो प्लास्टिकलाई काटिदिनुहुन्छ कि?
पखालिसकेपछि बिचमा चिरिन्छ। बिचमा चिरेपछि हल्का यता साइड साइडमा फटाइन्छ। फटाइसकेपछि त्यो आफै उम्रिन्छ क्या।
ए
यो चाहिँ अलिक अगाडिको बल हो।
यहाँ चाहिँ निस्किन थालेको छ।
यहाँ चाहिँ लगभग लगभग अब बल चिर्ने बेला हुन लाग्यो भनौँ न, पल्लोभन्दा यो चाहिँ पहिलो हो, त्यो दोस्रा हो नि, तेस्रा हो यो छाप्रा। अरू पनि केही बताउनु पर्छ यसको लागि चाहिँ विशेष गरी ध्यान दिनु पर्ने कुरा के छ, अहिले तपाईँको गर्मी छ, अहिले केही भने नर्मल्ली पनि तपाईँ 32 डिग्री छ नि त, 30-32 डिग्री छ। यसलाई चाहिँ एकदम त्यो हिट नहुने गरेर दुई साइडमा हावा खोलिदिने, फेरि पानी पऱ्यो भने बन्द गर्ने। त्यो पानी पऱ्यो भने किन बन्द गर्नुपर्छ भन्दाखेरि तपाईँको बाहिरको ओस लिन्छ क्या च्याउले, पानी त्यो मोइस्चर लिन्छ।
ए
मोइस्चर लिएपछि
अनि जस्तो गाउँमा सामान्य राख्दाखेरि चाहिँ उज्यालोमा राख्न हुन्न भन्छन् नि, के हो खास कुरो? च्याउ उज्यालो पऱ्यो भने चाहिँ उत्पादन हुन्न भन्ने चलन छ।
ए होइन, त्यो एउटा भनाइ मात्रै हो, त्यो थोरै थोरै गर्ने मान्छेलाई उनीहरूलाई अनुभव नभएर हो। अब हामीले चाहिँ अब धेरै धेरै गरेपछि अनुभव भइसकेपछि चाहिँ यसरी गर्न थाल्यो। पहिला पहिला हामी पनि त्यसै भन्थ्यौँ, अँध्यारोमा राख्नुपर्छ भन्थ्यो। अँध्यारोमा चाहिँ कस्तो बेला राखिन्छ भन्दाखेरि होइन, जस्तो अब यो जाडो महिना सुरु भयो, जस्तो पुस मङ्सिरबाट त जाडो सुरु हुन्छ, त्यो बेला चाहिँ यसरी ढपक्क ढाकेर त्यसरी राख्ने गरेको छ कि
च्याउ चाहिँ बाह्रै मास उत्पादन हुन्छ?
हुन्छ बाह्रै मास उत्पादन। तर यो गर्ने तरिका सिस्टममा फरक पर्छ।
ए
गर्मी महिनामा गर्ने सिस्टम फरक पर्छ, जाडो महिनामा गर्ने सिस्टम फरक पर्छ। जस्तो यो अहिले गर्मीमा यसरी खुल्ला सेटिङ गराउनु पर्यो, जाडो महिनामा यो तिरपाल यसरी छोड्नु भयो। यो तिरपाल गरेपछि बाहिरको तपाईँको यसले ग्रिन मोड लिन्छ क्या। जस्तो यो च्याउ भनेको त ढुसीको विकास हो नि त। अब तपाईँको सेतो ढुसी हुने ठाउँमा हरियो ढुसी भयो भने च्याउ फलेन, त्यस्तो हो।
ए ढुसी चाहिँ सेतो हुनु पर्यो।
यो बलहरू ढुसी चाहिँ सेतो हुनु पर्यो। जस्तो यो यसरी बल पाक्दैछ, तयार हुँदैछ, यहाँ यसरी तयार हुँदैछ।
ए कति दिन लाग्छ यो उत्पादन हुनलाई?
यो तपाईँको लाएको दिनदेखि लगभग 22 देखि 25 दिनसम्म बजारसम्म पुग्ने हुन्छ, त्यस्तो हो।
ए
यो चाहिँ तपाईँको च्याउलाई हानि गर्छ भन्ने च्याउलाई हुन्छ नि ब्याक्टेरियाहरूलाई सफा गर्नको लागि, मार्नको लागि यो जोतजात गरेर पुरानो उयो हुन्छ नि, जस्तो च्याउको नराम्रो त्यो ढुसीहरू जमिनमा खसेको हुन्छ, त्यस्तो ब्याक्टेरियाहरू हुन्छ भनेर अनि यसलाई चाहिँ जोतजात गरेर सुना सुना त्यो कृषि चुन ल्याएर छर्केको हो क्या,
ए शुद्ध बनाउनको लागि,
यो शुद्ध बनाउनको लागि,
पुराना ब्याक्टेरियाहरू मार्नको लागि चाहिँ।
मार्नको लागि यसलाई जे होस् त्यो च्याउ हाल्न ठाउँ योग्य बनाएको भनौँ न।
ए
यो चाहिँ तपाईँको च्याउको बिउ होइन, यो चाहिँ इन्डियाबाट लिक्विड ल्याएर नेपालमा त्यसलाई कपी गरेर चाहिँ इन्डियाबाट चाहिँ मास्टर बिउ ल्याइन्छ, नेपालमा चाहिँ अब कपी गरेर यसलाई त्यो सिरिन्ज हालिन्छ। सुरुमा चाहिँ यसलाई गहुँ पखालिन्छ होइन, गहुँ पखालेर तपाईँको उसिनिन्छ, यसलाई ठिक्क नगल्ने हिसाबले उसिनिन्छ। उसिनेर यताउता यसको लागि औषधि चाहिने, यसलाई चाहिने विभिन्न प्रकारको हुन्छ नि मेटेरियलहरू चाहिँ लाएर मुसेर एउटा प्याकेट प्याकेट यसरी नै सिलिन्डर उ गरिन्छ। अनि यो कपास हालेर उ गरिन्छ, रबरले बाँधिन्छ। अनि हालिसकेपछि यसमा तपाईँको लिक्विड हुन्छ क्या, यो चाहिँ तपाईँको लिक्विडवाला बिउ हो क्या।
मुखमा।
अर्को सोलिडवाला बिउ हुन्छ, सोलिडवाला यसमा चाहिँ तपाईँको च्याउको लिक्विडै हुन्छ, च्याउको बिउको लिक्विड हुन्छ क्या।
ए ए लिक्विड चाहिँ कुन लिक्विड हाले हुन्छ यसमा? ए उसले चाहिँ बिग्रिन दिन्न यसलाई।
त्यो बिउको लिक्विड यो सिरिन्ज हालेर चाहिँ यसरी माडेर मजाले त्यो सिरिन्ज चलाएर यसलाई स्टोर गरिन्छ क्या, भण्डार गरिन्छ। भण्डार गरिसकेपछि लगभग लगभग 18 दिनमा, 17-18 दिनमा बिउ हाल्नलाई तयार हुन्छ। अनि यसरी किसानसम्म यो बिउ पुग्ने गर्छ।
भनेको बिउ पनि यहाँ उत्पादन गर्नुहुन्छ?
बिउ चाहिँ उत्पादन गरिन्न, यो त काठमाडौँदेखि लिएको बिउ यता उत्पादन हुन्छ।
ए बिउ चाहिँ।
बुटोलमा पनि छ बिउ उत्पादन केन्द्रहरू त, तर अब यहाँ बुटोल र काठमाडौँसँग अलिक तुलना गर्नु मिल्दैन। काठमाडौँमा अलिकति राम्रो क्वालिटीको बिउ उत्पादन हुँदो रहेछ, बुटोलमा त अहिले खासै त्यस्तो खालको उत्पादन छैन कि।
ए
काठमाडौँमा त लगभग दिनको यस्तो प्याकेट त तपाईँको 2000 3000 प्याकेट उत्पादन क्षेत्रहरू छ क्या काठमाडौँतिर चाहिँ।
ए
यहाँ चाहिँ अब बुटोलमा चाहिँ अब खासै त्यस्तो धेरै उत्पादन गर्दैन, थोरै थोरै आफैलाई हाल्नको लागि तयार गर्छ। यो सबल भन्ने समूहले चाहिँ उत्पादन गर्छ बिउ नयाँ गाउँमा, नयाँ गाउँ भन्ने ठाउँ,
ए ए नयाँ गाउँबाट आएको यो?
नयाँ गाउँ भन्ने ठाउँमा चाहिँ उत्पादन गर्छ। अनि यो चाहिँ इलामको, ए यो चाहिँ उसबाट आएको, तपाईँको काठमाडौँदेखि नै आएको।
ए
यो श्याम सुन्दर हलुवाई भनेको बिउ अहिले चाहिँ हालिँदैछ हामीले, यसकोबाट ल्याएको यसरी तयार भएको बिउ।
ए ए ए
यो त्यस्तो चाङ मिलाएर अहिले त गर्मी छ, यसरी फुटाएर चाहिँ तपाईँको अघि मैले भने यसरी फुटाउने, अनि त्यहाँबाट अघिको तपाईँ पकाएको पराल हुन्छ नि, यसलाई यो रेडी तयारी बिउ हो।
यो रेडी हो होइन?
यसलाई चाहिँ तपाईँको पकाएको परालमा स्टेप बाई स्टेप लगभग 4-5 स्टेप हालिन्छ।
ए अँ एउटा एउटा हालिन्छ होइन?
4-5 होइन, यसरी छरिन्छ, एउटा एउटा गरेर छरिन्छ, सर छरिन्छ, बिचमा छेउमा देखिने गरेर, लेयर देखिने गरेर छरिन्छ।
ए बिचमा।
4 स्टेप 5 स्टेप 6 स्टेपसम्म हालेर यसलाई मजाले एलडीमा, यो एलडीमा यस्तो प्लास्टिकमा, यो प्लास्टिकमा हालेर मजाले कोचेर जतिसम्म टाइट बनाउन सक्यो अनि त्यो टाइट बनाएर त्यसरी नै अगाडि जस्तै सिलिन्डर बनाएर झुन्डाइन्छ। झुन्डाइसके यो अगाडि पन्जिङ गरिन्छ, पन्जिङ गरिसकेपछि झुन्डाइन्छ।
ए।
त्यस्तो।